गर्नको लागि अखिल असम गोर्खा छात्र शाखा लगायत जम्मै तेजपुर आञ्चलिक पदाधिकारीहरूलाई म फेरि पनि धन्यवाद ज्ञापन गर्दछु। विशेष धन्यवाद दिन चाहन्छु अखिल असम गोर्खा छात्र संघ तेजपुर आञ्चलिकका सभापति सानु बुढाथोकीलाई, साथै तेजपुर आञ्चलिकका सहसचिव अर्चन अर्चलज्यूलाई र साङ्गठनिक सचिव विजय भट्टराईज्यूलाई, आकाश भट्टराईज्यूलाई र जम्मै चान्दमारी शाखाका कार्यसूची हामी आज सुचारू रूपले पालन गऱ्यौँ। र यसैबीच अखिल असम गोर्खा छात्र संघ तेजपुर आञ्चलिक समितिका शिक्षा सचिवज्यू विजय छेत्रीज्यूलाई म अनुरोध गर्दछु कि उहाँले प्रयात हरि गजुरेलको ज्यूको बारेमा अति छोटकरीमै हाम्रो बिचमा दुई चार कुरा राखिदिनुहुन्छ भने म उहाँलाई अनुरोध गर्दछु।
धन्यवाद। तेजपुर आञ्चलिक समितिको अन्तर्गत यो चान्दमारी शाखामा आयोजित आज श्रद्धाञ्जली अनुष्ठानमा उपस्थित हुँदै गरेका महानुभाव आक्सु कर्मकर्ता वृन्दलाई म शिक्षा सचिवको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। हजुरहरू यस श्रद्धाञ्जली अनुष्ठानमा उपस्थित हुनुभयो र उहाँको बारेमा, उहाँको जीवनीको बारेमा छोटकरीमा तपाईँहरूले पनि आफ्नो आफ्नो हातमा एउटा पर्ची भेट्नुभएको छ र उहाँको विषयमा, उहाँको जीवनीको बारेमा त धेरै कुरा छन्। यो कुरा सायद नै अहिले भन्नलाई धेरै कम्ती समय नै पर्छ मलाई चाहिँ लाग्छ, किनकि उहाँको कृतित्व नै यति बेसी छ कि हामी भनेर त्यो माने चर्चा यति सजिलै गर्न सकिँदैन, यति छिटो छोटो समयमा गर्न सकिँदैन। त्यही पनि यहाँ दुई कुरा जुन लेखेको छ यसभित्रबाटै नै म दुई कुरा साना साना कुराहरू भन्न चाहन्छु तपाईँ हजुरहरूको बिचमा। उहाँको जन्म बारेमा हामीले अघि थाहा पाइसकेको छौँ र उहाँको कृतित्व चाहिँ म दुई कुरा भन्न चाहन्छु। कस्तो खालको थियो उहाँको व्यक्तित्व, कस्तो खालको थियो। उहाँ धेरै नै सहज सरल व्यक्तित्वको अधिकारी हुनुहुन्थ्यो। उहाँले यो हाम्रो तेजपुरको अन्तर्गत नै दरङ महाविद्यालयदेखि नै शिक्षा प्राप्त गर्नुभएको थियो र यो दरङ महाविद्यालयमा शिक्षारत अवस्थामै उहाँले जुन त्यति बेला दरङ नेपाली दरङ गोर्खा छात्र सङ्घ भनेर त 1946 सनमै यहाँनिर जहाजघाटमा गठन भएको थियो हाम्रो गोर्खा छात्र सङ्घ आसाममा। सायद नै आसाममा छात्र सङ्घ पहिलो छात्र सङ्घै सायद हाम्रै थियो होला मलाई जस्तो लाग्छ, किनकि 1946मा आँसु पनि गठन भएको थिएन त्यतिखेरसम्ममा। र त्यत्रो अघि उहाँको त्यो जन्मसनमै हाम्रो यहाँनिर तेजपुरमा चाहिँ गोर्खा छात्र सङ्घको एउटा जन्म भएको थियो। र त्यसपछि पनि दरङ नेपाली छात्र सङ्घ भनेर जब नामाकरण भएको थियो त्यतिखेर अविभक्त दरङ जिल्ला थियो यो, सोनितपुर विश्वनाथ सबै लगायत मिलेर। र त्यति बेला पनि उहाँ जब दरङ कलेजमा अध्ययनरत हुनुहुन्थ्यो, उहाँले दरङ कलेज गोर्खा छात्र सङ्घ, दरङ कलेज नेपाली छात्र सङ्घ भनेर जुन एउटा दरङ कलेजको युनिट थियो गोर्खा छात्र सङ्घको, त्यो युनिटमा रहँदै त्यति बेला त्यहाँनिर दरङ गोर्खा छात्र सङ्घको जुन युनिट थियो त्यो युनिटले एउटा मुखपत्र निकालेको थियो। प्रभात के भन्ने त्यो मुखपत्रको नाम, प्रभात भन्ने मुखपत्र थियो। त्यो मुखपत्र त्यति बेला जस्तो कि अहिले पनि हाम्रो तेजपुर आञ्चलिकको अन्तर्गत नै दुईवटा युनिट, कलेज युनिट अझै पनि छन्। र त्यति बेलाको स्थितिमा एउटा कलेज युनिटबाट एउटा मुखपत्र निस्किन्छ। मुखपत्र भनेको नि एउटा सानो कुरो, एउटा मेगाजिन हो। एउटा मेगाजिन त्यति बेला निस्किन्छ आजको 30-40 वर्ष अगाडि कुरा। र त्यो स्थिति र अहिलेको स्थिति, त्यतिखेरको जुन साहित्यिक जागरण थियो, साहित्यको हाम्रो जुन एउटा हाम्रो छात्र सङ्घको बिचमा जुन एउटा छात्र छात्राहरूको बिचमा जुन साहित्यको चर्चा थियो, त्यति बेला एउटा कलेज युनिटले पनि त्यो साहित्य चर्चा चलाइरहेको थियो, त्यस्तो एउटा दर्बिलो पारेर। र अहिलेको परिप्रेक्ष्यमा हामीले हेर्न जाँदाखेरि एउटा आञ्चलिकले पनि हामी त्यो चिजलाई समेट्न सकेको छैन, तर यो हाम्रो दुर्बलता नै भन्नुपर्छ हामीले। मैले चाहिँ आज यहाँ विशेष गरी यो श्रद्धाञ्जली अनुष्ठानमा यो भनेको कारण एकमात्रै हो कि उहाँ एकजना साहित्यिक, विशिष्ट साहित्यिक, हाम्रो सारा आसामभरि हाम्रो नेपाली भाषा जगतमा मात्रै होइन, आसामिया भाषा जगतमा पनि उहाँले आफ्नो छाप छोड्नु भएको छ। र त्यसरी नै उहाँलाई हामी प्रेरणा मान्दै उहाँले जसरी एउटा सानो उमेरमै उहाँले साहित्य चर्चा सुरु गर्नुभएको छ र जसरी हाम्रो साहित्यलाई अघि लगेर जानुभएको छ, त्यसरी नै हाम्रो पनि एउटा कर्तव्य बन्छ उहाँको साहित्य, उहाँको कृतिलाई हामीले संरक्षण गरेर राख्नु र त्यसलाई पनि प्रेरणा मान्दै अझै हामीले त्यसको एउटा त्यसलाई दर्बिलो एउटा स्थिति दिनको लागि त्यो हाम्रो एउटा छात्र समाजलाई एउटा धेरै ठुलो कर्तव्य बन्छ। र त्यसरी नै विशेष गरी यही भन्न चाहन्छु, उहाँको कृतित्वको बारेमा यहाँ छोटकरीमा दिएकै छ र यसमा म नभनेर एक कुरा यो विषयमा चाहिँ नभनेर म यति नै भन्न चाहन्छु कि छात्र छात्राहरू भएर हामी साहित्य विषयलाई पनि हामीले धेरै गुरुत्व दिनुपर्छ। आज हामीलाई थाहा छ आसाममा नेपाली भाषा साहित्यमा यत्रो स्कोप छैन, हाम्रो स्थिति यति राम्रो छैन कि हामीले एउटा हामी एउटा नेपाली केही एउटा विषयमा हामी लेख्छौँ र केही एउटा निबन्ध उसमा लेख्छौँ र हाम्रो जिन्दगी त्यसैले नै चलाउन सक्छौँ। असमिया साहित्यमा छ, तर असमिया साहित्यमा बहुत ठुलो एउटा स्कोप छ, तर नेपाली साहित्य काहीँ न काहीँ बहुत पछाडि छ, बहुत वर्ष पछाडि, यति वर्ष पछाडि छ। अहिले त हामीहरू एउटा आञ्चलिकले एउटा मेगाजिन निकाल्न सकेको छैनौँ, जहाँनिर कि आजको 40 वर्ष अगाडि दरङ गोर्खा छात्र सङ्घ जस्तो एउटा युनिटले पनि मुखपत्र निकालेको थियो र कति पछाडि छौँ हामीहरू। आज 40 वर्ष पछाडि गएर हेर्दै गम पाइन्छ। आज उनीहरू 40 वर्ष अगाडि कहाँ हुनुहुन्थ्यो उहाँहरू र हामी अहिले कहाँ छौँ, कुन स्थितिमा छ हाम्रो भाषा, कुन स्थितिमा छ हाम्रो साहित्य चर्चा कतिको छ। हामी आज यो भेला भएको छात्र छात्रा भेला भएका मेरा सहकर्मीहरूमै हामीले कतिजनाले यो साहित्य चर्चाहरू चलाइरहेका छौँ, आफ्नो आफ्नो बिचमा होस्, आफ्नो परिवारको बिचमा होस्, आफ्नो साथीहरूको बिचमा होस्। यो सब चिजलाई अलिकति भए पनि हामीले समय अलिकति छोटो समयमा पनि हामीले ध्यान दिन बहुत जरुरी छ। किनकि साहित्य संस्कृति हाम्रो जबसम्म हाम्रो बिचमा रहन्छ तबसम्म मात्रै हाम्रो जाति बाँच्छ यो धरतीमा। जबसम्म त्यो एउटा जातिको साहित्य र संस्कृति भन्ने चिज हुँदैन, त्यो जाति मरेर जिउँदो भएर मरे जतिकै हो। र यति नै हो छोटकरीमा। धेरै कुराहरू भन्ने अझै पनि उयो छ, निस्किँदैछ र त्यही पनि यति नै भन्छु, अब धेरै भन्दिनँ किनकि यो धेरै समय पनि हुन लागेको छ, 8 बज्न लागेको छ। र त्यति हो। आफ्नो अब हामी छात्र छात्री भएर चाहिँ अलिकति भए पनि यो संरक्षणतिर अलिकति लाग्नुपर्छ साहित्यलाई, र अलिकति भए पनि छोटो छोटो साना साना कुराहरूमा हामीले चर्चाहरू राख्न बहुत जरुरी छ। आगन्तुक दिनहरूमा म आशा राख्दछु कि तेजपुर आञ्चलिकको उद्योगमा होस् वा शाखा समितिहरूको उद्योगमा चाहिँ साहित्यलाई लिएर पनि हाम्रो जुन उदीयमान युवकहरू हुन्छन् उहाँको रचनाहरू कस्तो खालको छ, कस्तो खालको हुनुपर्नेछ, त्यसलाई लिएर पनि हामीले हाम्रो अग्रजहरू जस्तो कि नेपाली साहित्य सभाहरूका विशिष्ट व्यक्तिहरूलाई लिएर पनि हामीले यी सबको चर्चाहरू गर्न बहुत जरुरी छ आजको दिनमा। किनकि हामी धेरै पछि छौँ अरू जातहरूको भन्दा पनि। हामी आज बोडो साहित्य सभा हेर्नु, बोडोले साहित्य सभा गर्दाखेरि कत्रो एउटा भेला हुन्छ, कत्रो जमघट हुन्छ, एउटा कत्रो उनीहरूको अहिले त्यो उयो भइसकेको छ। त्यो पपुलारिटी हामीले पनि अलिकति भए पनि थोरै रूपमा भए पनि हामीले ल्याउन सक्नुपर्छ। हिजो अस्ति नै हालैमा यहाँनिर हिजो सकियो, आजको पनि कार्यसूची थियो, आजको कार्यसूची नभ्याउनाले गर्दाखेरि क्यान्सल गराएको गयो भनेर यहाँ जुन सर्वभारतीय पर्यायका जुन लेखकहरूको यहाँ भेला भएको थियो तेजपुर धर्मशाला, त्यहाँनिर जाँदाखेरि मलाई काहीँ न कतै अलिकति भए पनि मनमा दुःख लाग्यो। सर्वभारतीय पर्यायको लेखक भन्दाखेरि त एउटा बहुत ठुलो जमघट हुनुपर्थ्यो त्यहाँनिर, तर खुब बेसी 150बाट 200 मान्छे थियो होला दिनभरिमा। र त्यो काहीँ न काहीँ हामी धेरै पछाडि छौँ। त्यो लेख त्यो त्यस प्रकारका हाम्रो उच्च कोटिका लेख पनि हामीले सायद दिन सकेका छैनौँ पाठक समाजलाई, त्यसको लागि पनि हामी सायद काहीँ पछाडि छौँ। र त्यही पनि हामीले यो छोड्न चाहिँ हुँदैन। अलिकति भए पनि हाम्रो पर्सनल लाइफ होस् वा हाम्रो जुन एउटा दैनिक जीवन हामीले चलाउने जुन काम गरिरहेछौँ त्यस उपरान्त पनि हामीले चाहिँ कतिपय चिजहरूलाई यसरी साहित्यलाई विशेष गरी चाहिँ हामीले ध्यान दिनैपर्छ। र म मेरो सहकर्मीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, हजुरहरूले पनि यो वार्ता सबै दाजुभाइहरूमा यो चर्चालाई ल्याउनुहोस्। तपाईँहरू आफू पनि त्यस्तो केही एउटा साहित्यमा रुचि राख्नुहुन्छ भने त्यो साहित्यलाई अगाडि बढाउनु दिनुहोस्। तपाईँ त्यसलाई दबाएर नराख्नुहोस् आफ्नो बिचमा। त्यसको चर्चालाई ल्याउनको लागि बरु हामीसँग बात गर्नु, हामी कस्तो खालको एउटा त्यसलाई उयो गर्न सकिन्छ त्यस खालको पनि सोच्न सकिन्छ। र साहित्य सभाहरूसँग पनि हामी आउने दिनहरूमा सायद यस्तो विषयलाई लिएर हामीले केही एउटा कुछ गर्न सक्छौँ कि कसरी हामीले त्यो रुचि ल्याउन सक्छौँ हाम्रो विद्यार्थीहरू समाजमा, हाम्रो छात्र समाजहरूमा चाहिँ यो रुचि ल्याउन बहुत जरुरी छ साहित्य विषयमा। र यति नै भन्दै म आजको मेरो यो छोटो वक्तव्य समाप्त गर्दछु। धन्यवाद। जय गोर्खा।
ज्यूको बारेमा त के भन्नु, मैले त्यस्तो त कुनै उनको बारेमा त्यस्तै ठुलो त पढेको पनि छुइनँ र जानेको पनि छैन। तैपनि उनलाई जुन चाहिँ मेरो सङ्गठन जुन चाहिँ सङ्गठन दिनहरूमा सङ्गठनमा कुदेको दिनहरूमा मैले उनीसँग भेट गरेको थिएँ। एक खेप होइन, दुई खेप होइन, धेरै खेप भेट भएको छ। चान्दमारीमा पनि जब फर्स्टमा म आक्सु गर्दा गर्दै चान्दमारीमा चान्दमारी युवक सङ्घको जब मैले सचिवको पद भेटेको थिएँ चान्दमारी राइजहरूबाट, जुन चाहिँ एउटा युवक सङ्घ भन्ने हाम्रो सङ्घ छ, त्यो सङ्घमा मैले जब सचिवको पद भेटेको थिएँ, त्यही कार्यकालमा मैले जुन चाहिँ पहिलो मेरो जुन चाहिँ यहाँको एउटा प्रोग्राम थियो भानु जयन्ती, त्यसमा मैले हरि गजुरेलज्यूलाई त्यो प्रोग्राममा उही हुनुहुन्थ्यो मुख्य जुन चाहिँ मेन गेस्ट हुन्छन्, मेन गेस्ट उनलाई नै हामीले बोलाइएको थियो। उनको जुन चाहिँ भाषण छ साहित्यिकमाथि, त्यसलाई सुनिराख्नु भन्छन्। अरू त म जान्दिनँ, तर एउटै कुरो चाहिँ मैले उनको बारेमा सुनेको छु, जस्तै जाति होस्, साहित्यिक होस्, साहित्यिकमा जसरी जातिमा विमल गुरुङले बोलेको बोली भन्छन्, त्यस्तै साहित्यिकमा हरि गजुरेलले बोलेको बोली भन्छन्। त्यति चाहिँ मैले बहुत जग्गामै सुनेको छु। किन हरि गजुरेलज्यू आउनुभएछ भन्दाखेरि प्रोग्राम त्यो भइरहेको एउटा अनुष्ठानको रूप नै बदलिन्छ। उनको बोली, उनको घरको, उनको परिवारको पनि म धेरै हुन्छु। उनका दुईजना तिनजना छोरामा दुईजना छोरा नै सोसियलमा जडित छन्, समाजका कामहरूमा जडित छन्। दिलीप गजुरेल तपाईँलाई थाहै छ होला, हाम्रो विश्वनाथ जिल्लाका सभापति नै दिलीप गजुरेल उनको कान्छा छोरा हुनुहुन्छ। साथै दीपक गजुरेल जुन चाहिँ प्राक्तन आक्सुकर्मी, तर जुन चाहिँ जनभेला भएको थियो मेन मूल दायित्व दिलीप गजुरेल र दीपक गजुरेलकै अन्डरमा भएको थियो। उनलाई बहुत खेप भेट भएको थियो र जति पनि यो जनभेलामा लागेका काम यहाँबाट गएका केटाहरूले काम गरेका थिए, उनलाई बस्ने खाने सब यो गजुरेल परिवारको तर्फबाट भेटेको थियो। म कहिले त्यो बिर्सिन्न। त्यति नै भन्दै म साहित्यिकमा त अब त्यसरी कुनै प्रिपेरेसन थिएन, म त्यति नै भनेर मेरो
धन्यवाद छ राजेश छेत्रीज्यूलाई। र हाम्रो बिचमा चान्दमारी शाखाका सभापति ज्यू पनि उपस्थित हुनुभएको छ र उहाँलाई पनि छोटकरीमै दुई चार कुरो राख्नलाई अनुरोध गर्दछु।
यहाँको उपस्थित तपाईँ सभापति, हाम्रो आञ्चलिकका सभापति महोदय र हाम्रो उपस्थित साथीभाइहरू बहिनीहरूलाई धेरै धेरै धन्यवाद, मलाई यो वक्तव्यको लागि यो चान्स दिनुभयो। तर उनको कुरो त बहुत सुनेको थिएँ मैले, हरि गजुरेलज्यूको, उनको माने साहित्यमाथि बहुत अवदान छ हाम्रो नेपाली साहित्यमाथि। र म त्यति माने अध्ययन गरेको छुइनँ, त्यही पनि माने यति नै भन्न सक्छु, उनको माने हाम्रो साहित्यमाथि बहुत अवदान छ र हामीले उनको लागि चाहिँ हामीले यो गरेर बहुत बहुत राम्रो काम गऱ्यौँ। म यति नै आफ्नो वक्तव्य यति नै गर्नु सक्छु।
धन्यवाद छ चान्दमारी शाखाका सभापतिज्यूलाई। र म अनुरोध गर्दछु अखिल असम गोर्खा छात्र संघ तेजपुर आञ्चलिक समितिका उपसभापति सानो बुढाथोकीज्यूलाई पनि आफ्नो दुई चार कुरो राख्न। छोटकरीमा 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 छोटकरीमा
अरे भन्यो भने त सिक्छौ, भन न। के हुँदैन भाइ, भन, अलिकति भन न, एउटा कुरा त सिक्छौ।
छोटकरीमा केही छैन, केही छैन, केही छैन, भन्दै सिक्छ, दुई चार कुरो भन नै सिक्छ। आज हामी यहाँ भेला हुने मुख्यतः कारण यही हो कि प्रयात असम नेपाली साहित्य सभाका सभापतिज्यूको 10 तारिकको दिन जुन चाहिँ परलोक प्राप्ति भएको थियो र उहाँको आत्माको चिर शान्तिको कामना गर्दै अहिले हामी एक मिनटको लाइन मौनता अवलम्बन गर्न जाँदैछौँ र सबैलाई नै एक मिनटको यो मौनता अवलम्बनमा सहयोग गर्नुहुन्छ भनी अनुरोध गर्दछु। समय सुरु भएको छ। धन्यवाद छ सबैलाई।
एउटा लोकेसन उठाऊ।
विजय खोइ विजय।
प्रहलाद सेक्रेटरी।
फेरि
यहाँ छ नि,
क्यान्डलै भेटेको छैन तैँले अझैसम्म?
यहाँ छ नि, यहाँ यति छन् सबै, लैजा लैजा।
आफ्नो क्यान्डल
फोटोमा ल्यायो।
नो।
एक मिनट।
प्रणव भाइ,
हजुर।
सबै यहाँ उभिउँ न यसरी, यता
कसको फोन चलाएर फोटो अन्त
यसो सबै यसो सिधा
यता यता यसरी उभिउँ न यसरी।
प्रणव भाइ
उभिउँ न, सिधा उता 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 आधी, यतातिर आधी आउँदा भयो, ठिक छ।
त्यो यता बिटु अलग पिछो त
कुनै भाइलाई दिँदैन।